जय मसीह सबैजनालाई। आज भने चाहिँ छुट्टीको दिन प्रभुले सुसमाचार सुनाउने, प्रार्थना गर्ने मौका दिनुभएको छ अनि हामी सुसमाचार सुनाउनु, प्रार्थना गर्नु जाँदैछौँ। अहिले भने चाहिँ म मेरो छोरोलाई टाइटसलाई माइलाको घरमा, भाइको घरमा छोड्नु जाँदैछु। हेलो साथीहरू, अहिले भन्ने चाहिँ मैले नानीलाई ड्रप गरिसकेँ केटालाई। अब भन्ने चाहिँ हामी प्रार्थना गर्नुको लागि, सुसमाचार सुनाउनुको लागि बाइबलले भनेअनुसार हामी जाँदैछौँ र यो बाटो भएर आउनुहुन्छ पासोबाहरू, यहाँदेखि आउनुहुन्छ अनि मलाई पिकअप गर्नुहुन्छ यहाँदेखि। बिग दाजुले गाडी लिएर आउनुहुन्छ अनि हामी जानेछौँ। यो चाहिँ मेरो भाइको घरमा मैले ट्याक्क केटालाई ड्रप गरिसकेँ। आजको प्रतिक्रिया कस्तो हुन्छ अन्तसम्म म तपाईँलाई पुरै भिडियोमा बनिराख्नुहोस्, म अन्तसम्म तपाईँलाई देखाउनेछु। सायद आइपुग्नु लाग्यो होला हाम्रो पासोबाहरू, म पर्खिरहेको छु है गाडी लिएर। मेरो साथीहरू गाडी लिएर आइपुग्नु भयो, अब मलाई पिकअप गर्नुहुन्छ। ए ठ्याक्कसँग है हाम्रो साथीहरू आइपुग्नु भयो, पासोबाहरू हुनुहुन्छ। जय मसीह अङ्कल,
जय मसीह।
जय मसीह, हजुर जय मसीह, जय मसीह।
भिडियो गर्दै हुनुहुन्छ। जय मसीह।
आज अब चाहिँ
नानी नानी आउँदैछ त।
अँध्यारो पो हुँदो रहेछ नि, अँध्यारो अँध्यारो छ नि, अलिक छेउमै लगेर बस्छ, छेउमै बोल्नुहोस्।
हजुर। ए
आज चाहिँ हामी अब दाजु घुमाउनुहोस् त गाडी, अब हिँड्यौँ है सुसमाचार आजको प्रार्थना।
ल है, हामी प्रार्थना गरिवरी हिँडेका छौँ। प्रभुले काम निश्चय नै गर्नुहुनेछ। जुन व्यक्ति, जुन परिवार, जुन घरमा हामी जाँदैछौँ, प्रभुले हाम्रो जीवनद्वारा, हामी टिमकै जीवनद्वारा महान काम गर्नुहुनेछ। ख्रीष्ट येशूको नाउँमा गरिएको प्रार्थनाहरू खेर जाने छैन।
आमेन।
आमेन। ल
परमेश्वरलाई धन्यवाद भएको होस्। हामी यहाँ सुसमाचार सुनाउनु, प्रार्थना गर्नु हामी जाँदैछौँ।
Starting route to 110 Tangelo Drive.
परमेश्वरलाई धन्यवाद भएको होस्।
अलिक छेउमै बोल्दा नि हुन्छ अङ्कल, अलिक छेउमै राखेर बोल्दा।
आजको
At the next stop sign.
दिनमा चाहिँ बिमारीहरू च्वाट्टै हुनेछ, निको हुनेछ येशूको नाममा।
आमेन, आमेन, आमेन। हालेलुया।
हालेलुया, धन्यवाद। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी जुन घरमा जाँदैछौँ त्यो घर र त्यो बिमारीहरू निको हुनेछ येशूको नाममा।
आमेन, आमेन, आमेन।
आमेन।
एड्रेस लाउनु हुँदैछ दाजु? यहाँ दाजुले एड्रेस लाउनु हुँदैछ, ड्राइभर गाडी लिएर आउनुभएको छ आफै नै।
हालेलुया,
प्रभुलाई महिमा भएको होस्।
जय मसीह। छ नि हामी जाँदैछौँ यसो प्रार्थना गर्नुको लागि।
हालेलुया।
अनि हामीले पास्टर बाबुसँग हिजो सल्लाह गरिवरी हामी यहाँ अङ्कल अनि पास्टर दधिराम, एल्डर बाउ, म जाँदैछौँ।
हुन्छ है, भिडियोमा अन्तसम्म बनिरहनु होला। हामी अन्तिमको प्रतिक्रिया के हुन्छ आज नि पासोबा, अनि हामी आज तपाईँहरूलाई फेरि अन्तमा जानकारी गराउँछौँ।
हजुर, जानकारी गराउँछौँ।
हुन्छ
हुन्छ, ल, प्रभुलाई महिमा होस्। धन्यवाद। रेड लाइट भनेर
हो, अहिले चाहिँ भन्ने हामी यहाँ वालग्रिन्सको छेउमा निकै बेर पुरो लाइटले रोक्यो त, ओल्ड
ओल्ड क्लियरटन रोड।
क्लियरटन रोडमा हामी छौँ।
अब हामी राइट लागेर जाँदैछौँ।
हो, राइट भएर जाने लाने रहेछ नि।
हजुर,
In about 1.5 miles, turn
जाँदैछौँ।
जाँदैछौँ, दाजुले गाडी Drive गरिरहनु भएको छ, ठुलो गाडी मजाले।
right onto Gilroy Road.
कता हराउँदैछन् यो टिम भनेर नसोच्नु होला, हामी यात्रामा छौँ। प्रभुले आफ्नो उपस्थितिमा हामीलाई डोर्याउँदै हुनुहुन्छ र हामी पुगेर मानिसहरूसँग गर्नुपर्ने बर्ताव, कुराकानी गर्नुपर्ने प्रार्थनाको लागि पवित्र आत्मा परमेश्वरलाई हामी प्रार्थना गरिरहेका छौँ। हामीलाई सहायता गर्नुहोस्, आफ्नो उपस्थिति दिनुहोस् भनेर। र अहिले यात्रामै छौँ हामी। सो ठाउँमा पुगेर पनि हामी सबै कुराहरू गर्नेछौँ। प्रभुलाई महिमा भएको होस्।
जाँदैछौँ।
हजुर, मौका दिनुहुन्छ नि पास्टर बा प्रभुले हामीलाई नि, बेला बेला टाढा नभए पनि नि यसो सिटीभित्र प्रभुले मौका दिँदै हुनुहुन्छ उहाँको वचनमा।
हजुर हजुर, एकदम, हजुर हजुर, एकदमै प्रभुको अनुग्रहभित्र, हजुर, उहाँको आज्ञा पुरा गर्नलाई प्रभुले सहायता गर्दै हुनुहुन्छ, अवसर दिँदै हुनुहुन्छ।
हजुर, हो, हाम्रो भाउजूको घर नि यहाँ चाहिँ, खड्की भाउजूको घर काटी।
हजुर हजुर, खड्की बहिनीहरूको घर, हजुर, प्रभु धन्यवाद।
हजुर, महिनामा यता त्यता सुसमाचारको लागि
हजुर
हामीलाई मौका दिनुहुन्छ प्रभुले, व्यस्ततामा पनि नि पास्टर बा।
हजुर हजुर हजुर, एकदमै, हजुर हजुर,
अब अमेरिकामा नसोधिकन जानु मिलेन, तर प्रभुले जो समयहरू नि मिलाइदिनुहुन्छ।
मिल्दैन, हजुर, मिलाइदिनुहुन्छ, व्यक्तिहरूसँग बातचित गरिदिनुहुन्छ।
हो त, हो नि। अन्त अङ्कल एक दुई शब्द
ल, यात्राको
प्रभुले मेरो शब्द नै तपाईँ बोल्नु।
प्रभु धन्यवाद।
यहाँ त नेपाल भुटानको जस्तो हुँदैन। यहाँ त कुनै ठाउँ जानुपर्दा पनि पहिले फोन गरेर अनि अपोइन्टमेन्ट बनाएर मात्रै जानुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी अपोइन्टमेन्ट नै बनाएर हामी जाँदैछौँ। जसलाई सुसमाचार सुनाउनु जान्छ, सुसमाचार सुनाउँछौँ, त्यो चाहिँ परमेश्वरले काम गर्नुहुनेछ, निको पार्नुहुनेछ।
आमेन आमेन।
प्रभुलाई धन्यवाद भएको होस्।
प्रभुलाई महिमा होस्। जाँदैछौँ प्रार्थनाको साथमा, प्रभुको उपस्थितिमा भएर। अब पुगेर गर्नुपर्ने कुरा पनि सबै पवित्र आत्मा परमेश्वरका हातमा राखेका छौँ।
In half a mile, turn right onto Gilhol Road.
Pastor, हजुर, thank you pastor.
प्रभुलाई महिमा होस्।
Pastor Vinay बुवाले समय मिलाइदिनु भयो नि हामीलाई, टक्क मिलाइदिनुहुन्छ।
हजुर हजुर, एकदमै,
उहाँ चाहिँ आज आमासँग त्यो कारणले गर्दाखेरि आउनु भएन, नत्र भने हामी प्रायः त ग्रुपै हिँड्छौँ नि पास्टर बा।
हजुर, हजुर हजुर
हामी प्रायः समय मिलाएर नै पास्टर बुवाले नै मिलाउनुहुन्छ।
हजुर,
अन्त यसरी तर हामीसँग आज पास्टर दधिराम हुनुहुन्छ अनि हामी जाँदैछौँ। प्रभुलाई महिमा भएको होस्।
आमेन आमेन।
सुसमाचार प्रचार गरिसकेर यतिखेर चाहिँ हामी यहाँ शान्ताबाईको घरको छेउमा आइपुगेका छौँ र यतिखेर पास्टर बाबाले केही आजको सुसमाचारको यात्रा कस्तो भयो पास्टर बा, केही शब्दहरू राखिदिनुहोस् न।
हुन्छ है, परमेश्वरलाई धन्यवाद होस्। यो 2024 सालको जनवरी 3 तारिकको दिन आज हाम्रो वर्ड एन्ड लाइफ चर्च परिवारको तर्फबाट हामी कमिटी बोर्डबाट भएर हाम्रा आदरणीय भाइहरू हामी टिम आज एउटा परिवारमा पुगेका थियौँ। प्रभुले हामीलाई ढोका खोलिदिनु भएको थियो। उहाँहरू सबै अन्य जाति परिवार हुनुहुन्थ्यो, तथापि उहाँहरूले हाम्रो निम्ति ढोका खोलिदिनु भयो। आज त्यो बिमारी दाजुको लागि त्यो घरको बाबा जो आपा हुनुहुन्छ उहाँ बिरामी हुनुहुन्थ्यो, उहाँलाई हामीले एकदमै हात राखेर ख्रिस्ट येशूको नाउँमा ख्रिस्ट येशूको रगत एप्लाई गर्दै प्रार्थना गर्ने जुन अवसर हामीलाई प्रभुले दिनुभयो, यसको लागि हामी प्रभुलाई धेरै धेरै धन्यवादको साथमा महिमा दिन चाहन्छौँ। प्रभुलाई महिमा भएको होस्। प्रभुले अब ठुल्ठुलो कामहरू सुरु गर्नुभएको छ हाम्रो जीवनद्वारा भएर त्यो परिवारमा प्रभुले ठुला ढोकाहरू खोलिदिइसक्नु भएको छ। अब हामी निरन्तर त्यो परिवारका लागि प्रार्थना गर्छौँ हामी सबैले, अनि हाम्रो मण्डली परिवारले पनि जतिजनाले यो भिडियो हेर्नुहुन्छ, सुन्नुहुन्छ, देख्नुहुन्छ, तपाईँहरूले पनि निरन्तर प्रार्थना गरिदिनु होला। हामी उहाँहरूको नाम परिवार हामी तपाईँहरूलाई बिस्तारै बताउँदै जान्छौँ, परिचय गराउँछौँ। यी सबै कुराहरू आजको दिनका लागि विशेष हामी ख्रिस्ट येशूको नाउँमा स्वर्गका अब्बा पिता परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। हुन्छ, अब भाइहरूले पनि केही कुराहरू राख्नुहुन्छ। सबैजनालाई जय मसीह।
साँच्ची नै प्रभुले हामीलाई आज अवसर दिनुभयो। हामीलाई बेला बेला परमेश्वरले यसरी ढोकाहरू खोलिदिनुहुन्छ। अनि यसरी आज पास्टर बुवा हुनुहुन्न, पास्टर विनय, र पनि हामी यसरी पास्टर आदरणीय पास्टर दधिरामसँग हामी यसरी गएर सुसमाचार सुनाउन पायौँ। यो वर्षको पहिलो हप्ता नै परमेश्वरले हामीलाई यो चाहिँ एउटा गोल्डन अपर्च्युनिटी, एकदम सुनौलो अवसर भन्न म रुचाउँछु। अनि अङ्कल, आजको सुसमाचारको यात्रा अनि कस्तो अनुभव गर्नुभयो तपाईँले, एक दुई शब्द राखिदिनुहोस् न।
धन्यवाद एल्डर बाबालाई। र आज हामीले हाम्रो आदरणीय पास्टर बाबु र एल्डर बाबा र हाम्रो बिग भाइहरूसँग आएर हामीले जुन घरमा हामीले सुसमाचार सुनाएका छौँ र उहाँहरूले पनि प्रार्थना गर्नु उहाँले स्वीकार गर्नुभयो र उहाँहरू एकदमै खुसी नै भएको हामीले देखेका छौँ हैन। हामीले प्रभुको नाउँमा हामीले प्रार्थना गरेका छौँ र पक्कै पनि उहाँहरूले विश्वास गर्नुहुनेछ र उहाँहरू निको भइसकेको छ। उहाँ बिमारी एकदम निको भएको हामीले अनुभव गरेका छौँ र प्रभुलाई धन्यवाद भएको होस्। आजको दिनमा हामीले प्रार्थना गरेका छौँ र यो प्रार्थनाहरू सबै परमेश्वरले सुन्नुभएको छ र यसको उत्तर परमेश्वरले दिइसक्नु भएको छ। प्रभुलाई धन्यवाद भएको होस्। र सबै भुटान, नेपाल जहाँ जहाँ छ हाम्रो विश्वासीहरूले उहाँहरूले पनि यसरी नै हामीले जस्तै सुसमाचार सुनाउनु सकेको होस् र सुसमाचार सुनाएर प्रभुको राज्यमा सबै दुःख पाएको मानिसहरूलाई, हरेक मानिसहरूलाई, दुष्ट शैतानहरूले सताएर व्यस्त भएको मानिसहरूलाई पनि परमेश्वरको राज्यमा ल्याउनु सकोस् भनेर हामी परमेश्वरसँग प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद, येशूको नाउँमा।
धन्यवाद अङ्कल। धन्यवाद। साँच्ची नै बिग दाजुले हामीलाई यसरी उहाँले धेरैचोटि यसरी अरू जातिहरू जसले प्रभुलाई चिनेको छैन उहाँहरू कहाँ लानुको लागि उहाँले एउटा हामीलाई यो भनौँ न सहायता गर्नुहुन्छ जहिले पनि। योपालि पनि उहाँले यो नयाँ वर्षको 2024 को सुरुवातको महिना सुरुको हप्तामा फेरि उहाँले हामीलाई नयाँ परिवारमा लैजानु भयो अनि यसरी मौका दिनुभयो। यो चाहिँ तपाईँले कहाँबाट सुन्नुभयो र तपाईँले तयारी गर्नुभयो दाजु? एक दुई शब्द राखिदिनुहोस् न।
हुन्छ नि। जय मसीह। अनि पास्टर बाबुलाई पनि जय मसीह। एल्डर बाबुले सोध्नु भएको प्रश्नको लागि धेरै धन्यवाद। अनि उत्तर हामी हिजो गएको थियौँ अनि हामी आउँछौँ तपाईँहरूको लागि अनि बिमारीको लागि प्रार्थना गर्नु हामी आउँछौँ, हुन्छ हुँदैन आउँदाखेरि भन्दाखेरि उहाँहरूले हुन्छ आउनुहोस्, प्रार्थनाहरू गरिदिनुहोस् भन्नुभयो। अनि हामीले पास्टर बाबुसँग सल्लाह गरेर हाम्रो टिमलाई पास्टर दधिराम, एल्डर थर्का अनि कविराज अङ्कल, म आफूले पनि तपाईँहरू जानुहोस् अनि गएर भेटघाट गरेर प्रार्थना गरिदिनुहोस् भन्नुभयो। अनि त्यसको लागि पास्टर बाबुलाई पनि धन्यवाद। अनि म आफै पनि क्याम्पमा एउटा बिमार भएर म आफै पनि क्याम्पमा प्रभुलाई विश्वास गरेको। एकदम यो चाहिँ धेरै वर्ष अगाडिको कुरा हो। अनि क्याम्पमा पनि हामीले विश्वास नगर्दाखेरि चाहिँ धेरै दुःख थियो हामीलाई, खानु लाउनु, दुःख बिमार हुँदा धेरै दुःख थियो हामीलाई, पिर थियो। हामीले प्रभुलाई विश्वास गर्ने पनि एउटा मौका हामीले पायौँ। अनि हामीलाई चाहिँ एउटा हाम्रो परिवारमा चाहिँ सबै धामी झाँक्रीदेखि लिएर लामापुरीदेखि लिएर मरिसक्छ तिमीहरूको परिवार चाहिँ, शाखा सन्तानै मरिसक्छ भन्नुहुन्थ्यो। पुरोहित लामा धामी झाँक्रीले तिमीहरूले विश्वास गर्नु प्रभुलाई भन्नुभयो। छरछिमेकले पनि हामीले विश्वास गऱ्यौँ। हामीले विश्वास गरेपछि प्रभुमा हामीले प्रभुको आशिषहरू पनि हामीले पायौँ। अनि हामी प्रभुमा यसरी नै हिँड्ने एउटा अरूलाई पनि हामी जस्तै अरूलाई पनि प्रभुलाई विश्वास गर्नु सकेको होस्, दुख बिमारहरू रोग बिमारहरूबाट छुटकारा होस् भनेर हामीले पनि यसरी हिँड्ने एउटा प्रभुबाटको एउटा मौका पनि पायौँ। हुन्छ, यसको लागि धन्यवाद।
हुन्छ दाजु, धन्यवाद। आज हामीले साँच्चीकै प्रभुलाई महिमा भएको सबै कुराले जो सानो हामीले थोरै समय पायौँ प्रभुलाई उचाल्ने अनि उहाँको नाउँलाई उचाल्ने, प्रभुलाई महिमा। धन्यवाद चियाको लागि बहिनी, चियाको लागि धन्यवाद मिना बहिनी।
प्रार्थना गर्नु भाइलाई त धन्यवाद दिउँ होला है चियाको लागि। ए तपाईँको आइपुगेकै रहेनछ नि चिया।
हजुर हुन्छ, आइपुग्यो।
बहिनीको सेवामा बसिरहनु भएको छ।
सेवामा हुनुहुन्थ्यो र नि हामी प्रचार गर्ने टोलीलाई बहिनीले चिया तयार गरिदिनु भएछ, धन्यवाद। सेवाकै आमासँग त्यो भइरहेको छ। हुन्छ बस।
हुन्छ, प्रार्थना गरौँ।
अब चाहिँ हामी फर्क्यौँ है। आज अब एउटा घरमा जान्छौँ नि पासोबा हामी।
हजुर हजुर, हामी अङ्कलकोमा आज धेरै राम्रो काम गर्दै हुनुहुन्छ प्रभुले, हामी यति टिमको द्वारा भएर र प्रभुलाई महिमा भएको यी सबै कुराबाट हामी उचालिने होइन, उचालिने चाहिँ ख्रिस्ट येशू नै हुनुहुन्छ।
आमेन।
र यी सबै कुराबाट धन्यवाद सबै कुराको लागि।
पास्टर विनयलाई धेरै धन्यवाद, यो समय मिलाइदिनु भयो, धेरै धन्यवाद।
कतिवटा तिनवटा घर चाहिँ भयो नि पास्टर बा, हामी
तिनवटा, हजुर, तिनवटा घर भयो।
2024को पहिलो महिना पहिलो हप्तामा प्रभुले अवसर दिनुभयो नि पास्टर बा।
हजुर, हजुर, पहिलो हप्तामा, हजुर, पहिलो हप्ताको तेस्रो दिन।
हजुर, प्रभुले मौका दिनुभयो। हामी चाहिँ अब ब्याक हुँदैछौँ,
हालेलुया।
अहिले चाहिँ हामी।
मानिसहरूको दुख बिमारले मानिसहरू पेलिएको देख्दा पनि मन रुन्छ, मन दुख्छ। के गर्नु, मानिसहरूले बुझ्ने प्रयास गर्दैनन् कतिचोटि, अझै उल्टो हामीलाई दोष लगाइरहेका हुन्छन्। तर पनि सबै कुरो खपेर सहेर प्रभुको आज्ञालाई पुरा गर्नुपर्छ, आदर गर्नुपर्छ। प्रभुलाई महिमा होस्। आजको घरमा त सत्कार गरे, त्यस्तो विरोध गरेनन्। आज धेरै धन्यवाद होस्, प्रभुलाई महिमा भएको होस्।
हो त पास्टर बा, होस्, धेरै राम्रो राम्रो प्रभुको सृष्टिहरू नि पास्टर बा।
हजुर हजुर, एकदमै
प्रभुले यो वर्ष आत्माहरू थपिदिनुहुन्छ भन्ने विश्वास।
हजुर, थपिदिनुहुन्छ। आमेन। धेरै आत्माहरू आउनेछन् अझै। हाम्रो मण्डली भवन खचाखच भरिएर प्रभुको महिमा गर्नेछौँ।
हो त पास्टर,
एकदमै यो 2024 अब 23 भन्दा धेरै आशिषित, धेरै प्रभावशाली वर्ष हुनेछ प्रभुलाई महिमा दिनका लागि।
हो त पास्टर बा, आमेन। हो त, अब चाहिँ हामी ब्याक टु होम।